Morning everybody, welcome to the new video of Roadway Riding है। You remember this video है? अस्ति मैले क्या त तपाईँहरूलाई भनेको थिएँ नि, मेरो बाइक जब मैले रिप्लेस गरेँ है, त्यति बेला यो नयाँ बाइकको लागि चाहिँ मैले सानो बडे ट्रिप प्लान गरेको छु भनेर है। फाइनली है, the day has come है। अब म त्यो सानो बडे ट्रिपलाई म आज गर्छु है। यो ट्रिपमा चाहिँ मलाई मेरो वाइफले अकम्पनी गर्छ है। अनि योपालि चाहिँ म क्या त तपाईँको यो सानो बाइक राइड पनि भनौँ, बाइक टेस्ट पनि भनौँ है, गर्नुको लागि चाहिँ म एउटा one of the beautiful place called Kalinchowk। Kalinchowk चाहिँ एउटा मन्दिर हो, it is in Nepal क्या त। अन्तखेरि कालिन्चोकको मुनि एउटा कुरी भन्ने जग्गा छ है। अनि यो चाहिँ तपाईँको त दोलखा भन्ने क्या त एउटा डिस्ट्रिक्ट छ, जिल्ला नेपालको है, त्यो डिस्ट्रिक्टमा पर्छ क्या त यो कालिन्चोक मन्दिर त डाँडातिर छ होला हो। अनि तपाईँको त्यसको मुनि एउटा के त सो ब्युटिफुल भिलेज क्या त अब। अनि अब यो टाइममा त अब हिउँहरू परेको हुँदैन, तर जनवरीतिर क्या त जब पनि हिउँ पर्छ नि, that place क्या त अब मैले भिडियोहरूतिर देखेको है, कस्तो राम्रो क्या त अब हुन्छ नि, अब स्विजरल्यान्डहरू जस्तो देख्छ क्या त। So it is a very long journey है फ्रम here है। फ्रम here भन्नु त मिल्दैन, अहिले त म त घरमै छु है। अनि पर तपाईँको काँकरभिट्टाबाट चाहिँ तपाईँको 466 किलोमिटर क्या त। त्यहाँबाट म बर्दिवास भन्ने जग्गा जानुपर्छ, त्यहाँबाट सिन्धुलीको बाटो लिएर उकालो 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 धेरै माथि चरीकोट भन्ने जग्गासम्म जानुपर्छ है। चरीकोटदेखि त्यहाँदेखि तपाईँको कुरी भन्ने भिलेज आउँछ। त्यहाँदेखि चाहिँ अब आज त अब अभियसली मन्दिर जानु भ्याउँदैन होला है, तर मन्दिर भोलि गइन्छ है। अनि बाई the way, बाइकको कन्डिसन चाहिँ योपालि चाहिँ यस्तो छ है। सिन्स हामी म र वाइफ खालि छ, अनि we are travelling for only 2 days है। देयरफोर मैले मेरो बाइकमा टप बक्स लगाएको छुइनँ है। ओन्ली तपाईँको प्यानियर्स र जेरिकिन इनकेस इमर्जेन्सी उयो भयो भने क्या त, तेलहरू फ्युलहरूको लागि। अनि अर्को कुरा तपाईँहरूलाई भनौँ भने चाहिँ, this is the first time my बाइकलाई मैले स्याडल अप गरेको, गियर अप गरेको with my panniers and jerrycan क्या त, मजाको देख्दैछ है। So let's hit the road है। बाई the way, यहाँ घरबाट म पर तपाईँको यो इमिग्रेसनहरू काटिन्जेलसम्म म देखाउँदिनँ क्या त, भिडियो क्यामेरा अन गर्दिनँ, किनकि सेम थिङ अगेन अगेन क्या त। अब जस्तै अब यहाँबाट म बागडोग्रा जान्छु, नक्सल काट्छु, त्यहाँदेखि इमिग्रेसन पानीट्याङ्की पुग्छु, इमिग्रेसनमा भान्सा पर्नुपर्छ है। त्यहाँदेखि अब क्या त सेम प्रोसिडियर हो। So I will be starting my camera only once I am done with my immigration क्या त, भान्सार काटिसकेर क्या त। So let's hit the road.
यो तपाईँको चारआली भन्ने जग्गा हो है। अनि अस्ति म तपाईँको सन्दकपू जाँदा क्या त यहीँबाट म यस्तो दाहिनेतिरबाट गएको थिएँ है। आज चाहिँ दाहिनेतिर होइन, सिधा जाने हो है। यस्तो ब्रिजको यो जुन चाहिँ बाटो छ नि, योहरू चाहिँ तपाईँको धेरै अब डेभलप गरेको छ क्या त। पहिला हामी मुस्ताङ जाँदाखेरि चाहिँ यो बाटोहरू त रड्डी थियो क्या त, एकदमै रड्डी थियो। यहाँ तलतिर देख्नुहुँदैछ होला, राम्रो पुरै यो पण्डालहरू बनाउँदैछ है। यो चाहिँ किनभने चाहिँ तपाईँको अबको 2 दिन बादमा चाहिँ तपाईँको छठ पूजा छ क्या त। त्यही कारण चाहिँ यो यिनीहरूले एकदम के अरे पण्डाल बनाएर अब छठ पूजाको लागि सजाउँदैछ क्या त। यो जग्गा चाहिँ जहिले पनि आउँछु कि म। यो चाहिँ तपाईँको युकेलिप्टसको रुख हो है। अनि क्या त एक प्रकारको मिठो बास्ना आउँछ क्या त, आमामा कस्तो मजाको गनाउँछ क्या त। अनि हामी चाहिँ पहिला पहिला स्कुल पढ्दाखेरि चाहिँ यसको एउटा सानो एउटा फल जस्तो हुन्छ क्या। अब त्यो फललाई चाहिँ हामीले चाहिँ क्या त स्कुल पढ्दाखेरि चाहिँ के भन्थ्यो भने हनुमानको टुप्पी भनेर क्या त अब पुरा कलेक्सन गर्थ्यो क्या त। अनि अब के अरे अब अहिले यसो बुझ्दाखेरि चाहिँ यो रुखबाट क्या त युकेलिप्टसबाट चाहिँ तपाईँको उयो पनि बनिन्छ अरे हौ, हाम्रो के अरे माचिसको सिङ्गा चाहिँ प्रायः चाहिँ यही रुखको बनिन्छ अरे क्या त, माचिसको म्याचेस। अब हेर्नुहोस् न, यहाँ त पुरै पटेर जङ्गल छ नि। कमल ब्रिज क्या त। नेपालको तपाईँले तराईको बाटोमा हेर्नुहोस् कि, अनि यस्तो खाले ब्रिज जति पनि देख्नुहुन्छ नि, सबै ब्रिजको तपाईँको नाम पाउनुहुन्छ तपाईँले क्या त, बोर्डमा लेखिदिएको हुन्छ। कुनै पनि यस्तो ब्रिज छैन कि त्यसको चाहिँ नाम छैन क्या त। नाम त अब सबै ब्रिजकै हुन्छ, तर अब हाम्रो इन्डियाहरूतिर चाहिँ के हुन्छ भने नि, अब सानो सानो ब्रिजहरूको त नामै लेखिदिँदैन क्या त। तर अब यहाँ नेपालमा त तपाईँको सानोभन्दा सानो ब्रिजको पनि, स्पेसली यो इस्टर्न हाइवे भन्छ होला यसलाई होइन, यो इस्टर्न हाइवेको जतिवटा ब्रिजमा पनि तपाईँले उयो चाहिँ पाउनुहुन्छ क्या त, ब्रिजेसहरूको नाम चाहिँ तपाईँले एकदम एकुरेट पाउनुहुन्छ। सो एट the moment चाहिँ हामी दमक आइपुग्यौँ है। अनि खोइ अहिलेसम्म पनि उयो जुडेकै छैन क्या त। अब यो एनसेलको रिचार्ज किन्नु पऱ्यो भनेको थिएँ कि, रोक्नु उयो भएको छैन क्या त। कहीँ अब त रोक्नुपर्छ होला कहीँ न कहीँ है। अनि रिचार्ज पनि गर्नुपर्छ होला, मोस्ट प्रोबेबली ब्रेकफास्ट पनि गर्नुपर्छ होला क्या त। 8 पनि बज्यो है।
100 होइन र?
हजुर 100 खालि 7 दिन चल्छ नि है।
100ले?
हजुर।
यो त कल हो नि त।
होइन, नेट चाहिएको।
ए नेट प्याक चाहिँ भन्नुभयो।
हजुर।
पर्खिनु ल, नेट प्याकको त हेर्नै पर्छ। यो त ब्यालेन्स चाहिँ हेरेँ नि त मैले।
मैले तपाईँको पहिला पहिला चाहिँ 100 रुपियाँ हाल्थेँ कि 7 दिन के नेटहरू पनि चल्थ्यो।
हजुर।
सो म तपाईँको अहिले यो उर्लाबारी भन्ने जग्गा काट्दैछु है। अनि मैले यहाँ अगाडि तपाईँको रिचार्ज पनि गरेँ है। तर मलाई अहिले तपाईँको रुट म्याप चाहिँदैन क्या त, किनकि यहाँबाट मलाई बर्दिवाससम्म यही तेर्सोको तेर्सो जानुपर्ने छ है। यो उर्लाबारीबाट चाहिँ तपाईँको इटहरी चाहिँ झन्डै झन्डै 36 किलोमिटर देखाउँदैछ क्या त। सो 1 घन्टा ढिलो भयो हाम्रो ब्रेकफास्ट चाहिँ। 8 बजे खाउँ भन्दै थिएँ तर 9 बजिहाल्यो। अनि एट the moment चाहिँ म तपाईँको अप्ठ्यारो नाम भएको जग्गामा बसिरहेको छु क्या त। नाम चाहिँ के अरे भन्नु त, सुन्दर हरैचा अरे ठरिया भन्दो रहेछ यो जग्गालाई चाहिँ। बाटोको छेउमा सानो रेस्टुरेन्ट छ, यहीँनिर अब हामी ब्रेकफास्ट गर्ने हो क्या त। अब लाइट ब्रेकफास्ट गर्ने इच्छा थियो तर पनि पाएन है। सो अलिकति चाउमिन खाने हामी क्या त। सो ब्रेकफास्ट त भइहाल्यो है। अब यहाँबाट अगाडि बढौँ। यहाँबाट तपाईँको टक्कै इटहरी 6 किलोमिटर खालि छ है। त्यहाँदेखि चाहिँ अगाडि हेर्दै हेर्दै जानुपर्छ है। टाइम चाहिँ तपाईँको 9:25 भयो क्या त। यो चाहिँ तपाईँको भारतको टाइम है। म चाहिँ तपाईँको जहिले पनि क्या त हाम्रो इन्टरनेटहरूमा चाहिँ तपाईँको यो दुलो दुलो हुँदैछ, यहाँ पनि छ, यहाँ पनि छ। यो जानी जानी बनाएको दुलो हो है, फाटेछ नभन्नु है, किनकि फोन चलाउनु सुबिस्ता हुन्छ भनेर बनाइदिएको दुलो क्या त। तर यो चाहिँ अलिक ठुलो भएछ। अब बाई the way म चाहिँ यो एनालग घडी लगाएको कारण चाहिँ के छ भने नि, नेपालमा चाहिँ तपाईँको यसमा चाहिँ के त हाम्रो इन्डियाको टाइम देखाउँछ है, किनकि मोबाइलमा चाहिँ तपाईँको नेटवर्कमा जोडिएको कारणले गर्दा क्या त अटोमेटिक तपाईँको नेपालको टाइम सेट भइहाल्छ क्या त। सो अगाडि बढौँ है बिस्तारै बिस्तारै। सो म तपाईँको इटहरी आइपुगेँ है। यो तलबाट जुन चाहिँ बाटो आउँदैछ यो चाहिँ तपाईँको बिहार जोगबनीबाट आउँछ है। म तपाईँको मुस्ताङ जाँदाखेरि यही बाटो नै लिएर आउनु परेको, किनकि त्यति बेला अलिक कोभिडको सिचुएसन थियो है। अनि काँकरभिट्टाबाट हामीलाई छिर्नु दिएको थिएन, स्पेसली बाइकलाई क्या त। तर यो त ट्राफिक त बुझेन त, अन्त ट्राफिक अलिक अप्ठ्यारो पऱ्यो बुझ्नु। अनि ट्राफिकको कोभिडको सिचुएसन थियो कि, त्यही कारण हामीलाई काँकरभिट्टाबाट नछिर्नु दिएर चाहिँ हामी उताबाट आएको थियो क्या त। यो बिहार भएर जोगबनीबाट आएर चाहिँ यहीँबाट फेरि मैले जर्नीलाई कन्टिन्यू गरेको क्या त। अच्छा, नयाँ नयाँ लाइट लगाएको रहेछ कि सबैलाई सिकाउनु पर्दैछ क्या त ट्राफिकको। ल अब इटहरी त सक्यो है। अब मोस्ट प्रोबेबली भोलि पर्सि हामी फर्किँदा यो बाटो आउँदैन होला हामी है। हेर्नुपर्छ के हुन्छ के हुन्छ क्या त। आफ्टर दोलखा चाहिँ मैले केही पनि प्लानै बनाएको छुइनँ क्या त, जे अगाडि पाउँछ त्यतातिर नै गइन्छ क्या त। सो बिस्तारै बिस्तारै बढौँ अगाडि अब क्या त। यहाँ इटहरीबाट नि चाहिँ मलाई स्टिल रिमेम्बर कि यहाँदेखि उताको बाटो छ नि कति किलोमिटर चाहिँ यस्तो घिनलाग्दो छ कि, यस्तो सानो, यस्तो भिड हुन्छ कि यो बाटो चाहिँ। यो कोशी नदी नै हो यो बिहारको नाइटमेयर। फर्स्ट टाइम रोकेको मैले, नेपाल धेरैपल्ट गएँ म हो, तर मैले कहिले रोकेको थिइनँ क्या त। यो जस्ट अब क्रस खालि गरेको, योपालि चाहिँ रोकेको है। बिचरा यो नदीले गर्दाखेरि चाहिँ बिहारलाई चाहिँ अब क्या त ट्रबल हुन्छ क्या त जहिले पनि। नदीदेखि यत्तिको होचो ब्रिजहरू चाहिँ तपाईँले खालि नेपालको बाटोमा देख्नुहुन्छ क्या त। अब यहाँ त केही पनि देख्नु भएको छैन होला होइन। आज ऊ पर हेर्नुहोस् न, अलिक म छेउछाउमा जान्छु कि नदीको बेड हेर्नुहोस् न, यही छ। अब ब्रिजको हाइट हेर्नुहोस् त लु। अब यहाँ चाहिँ अब कुन नयाँ चाहिँ बनाउँदो रहेछ नि कि अग्लो बनाएर।
यस्तो खाले ब्रिजहरू चाहिँ तपाईँले नेपालमा धेरैवटा पाउनुहुन्छ यो बाटोमा क्या त, यो तराईको बाटोमा क्या त। 50देखि 60 किलोमिटर भइसक्यो हो। बाइकलाई नै एउटा स्मुथ एउटा क्या त हुन्छ नि, एउटा कन्सटेन्ट स्पिडमा, टेक फर इक्जाम्पल अब 80, 90, 100को स्पिडमा क्या त अन एन एभरेज कुदाउनु पाएकै छुइनँ क्या त। म त छक्कै परिसकेँ कि झन्डै झन्डै 50-50 फिटमा हो, झन्डै झन्डै 100 नदेखि चाहिँ कमसेकम पनि 100 मिटरहरूमा चाहिँ तपाईँको के गरे गरेको बाटो खनेको हो कि न बम्पर बनाएको हो, मैले त केही बुझेन क्या त हुन्छ नि। अब यी पर मैले एउटा यस्तो खाले भत्केको बाटो क्रस गरेर आएको हो, फेरि यही छ एउटा, यस्तो हेर्नु त लु हो, लु अब यही छ है। अब एउटा अझै एउटा इक्जाम्पलको लागि देखाइदिन्छु, यो क्रस गरेँ मैले हो, उयो अब हेर्नु त लु, यही अगाडि नै छ ऊ। अब त्यसमा हेर्नु, अब ऊ हेर्नु, ऊ अब यहीँ पनि छ, यी के गरे गरेको यहीँ हो। अब फेरि हेर्नु यहीँ पनि छ, यी यहीँ छ, यहीँ छ यो अब हो। अब यो सक्यो होइन, अलिकति पर जानुपर्छ, उयो पर देख्दैछ होला ऊ हेर्नु है अब ऊ ए हो। अब यो चिजले गर्दाखेरि चाहिँ न बाइकमै एउटा स्पिड मेन्टेन गर्नु सकेको छुइनँ हो। इनफ्याक्ट त अब मलाई मेरो डेस्टिनी पुग्नु पनि अब ढिलो भइसक्यो क्या त। अब लु हेर्नु त फेरि यहाँनिर के गरेको मैले त केही बुझेन यार हो। यो क्रस गरेँ, उयो पर हेर्नु रेडी छ ऊ। ए हो, अब स्लो त गर्नै पऱ्यो, गियर सिफ्ट गर्नै पऱ्यो, अन्त ढिलो हुन्छै हुन्छ नि अब क्या त। यसो त अब झन्डै भयो 50देखि 60 किलोमिटर भइसक्यो, यतिकै आएको म। यो ब्रिजहरू चाहिँ पहिला हामी मुस्ताङ जाँदा चाहिँ एकदम रड्डी क्या त, सबै ब्रिजको बाटो चाहिँ खत्तम थियो है, तर रेस्ट अफ the बाटो चाहिँ राम्रो थियो त्यति बेला क्या त। यो पालि चाहिँ के भएछ भने नि ब्रिजको बाटो चाहिँ सब राम्रो हो, रेस्ट अफ the बाटो चाहिँ क्या त सब खत्तम, एकदमै खत्तम क्या त। ठिकै छ, अब म यहाँबाट तपाईँको बर्दिवास पुग्नु आँटेको छु है। बर्दिवासबाट चाहिँ फेरि अब हामी चाहिँ उकालो लाग्नु पऱ्यो, उत्तरतिर लाग्नु पऱ्यो है। चरीकोटहरू हुँदै अब कालिन्चोकतिर जानु पऱ्यो है। धेरै टाइम देखाउँदैछ, अहिले पनि 6 घन्टा देखाउँदैछ, तर छिटै पुग्छ होला। अहिले त बाटो अलिक राम्रो भयो है। अहिलेसम्म त धेरै घिनलाग्दो बाटो कुदाएर आएको क्या त।